शपथ लगतै तीनवटा प्रदेशका मुख्यमन्त्रीले सानो आकारको मन्त्रीमण्डल गठन पनि गरेका छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा शेरधन राईलाई प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङले शपथ ग्रहण गराएका छन्। शपथ ग्रहण लगतै उनले मन्त्रीमण्डल नियुक्त गरेका छन्। उनले एमालेका हिक्मत कार्कीलाई गृह, आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रका इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना, एमालेका जगदीश कुसियतलाई उद्योग, पर्यटन, वन तथा वातावरण र जीवन घिमिरेलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका हुन्।
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई,
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता कायम राखी,
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
प्रदेश नम्बर 2 मा मुख्यमन्त्री लालबाबु राउतले पनि 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लगतै उनले संघीय समाजवादी फोरमका विजय यादवलाई आर्थिक मामिला तथा योजना मन्त्री र राजपाका संसदीय दलका नेता जितेन्द्र सोनललाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरेका छन्। उनले 2 नम्बर प्रदेशलाई नमुना प्रदेश बनाउने प्रतिबद्धता पनि जनाएका छन्।
लगायत सीमान्ती समुदायहरूको सङ्घर्षपूर्ण बलिदानीबाट नेपालमा संघीयता आएको सबैमा विदितै छ।
5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पनि प्रदेश प्रमुख उमाकान्त झाबाट पद तथा गोपनीयताको शपथ लिएर पदभार ग्रहण गरेका छन्। शपथ लगतै पोखरेलले एमालेबाट बैजनाथ चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री र माओवादी केन्द्रका कुलप्रसाद केसीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त गरेका छन्। सरकार गठनसँगै 5 नम्बर प्रदेशलाई समृद्ध बनाउने अभियान सुरु भएको प्रतिक्रिया दिए।
प्रचलित कानूनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही।
मुलुक र जनताको सोझो चिताई।
प्रदेश 7 को मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता त्रिलोचन भट्ट नियुक्त भएका छन्। प्रदेश प्रमुख मोहनराज मल्लले उनलाई प्रदेश प्रमुख नियुक्त गर्दै शनिबार शपथको मिति तोकेका छन्। प्रदेश प्रमुख भट्टले प्राकृतिक रूपमा धनी 7 नम्बर प्रदेशको विकासमा आफूले पहल गर्ने बताए।
विकासको आधारमा हामी धेरै पछाडि छौँ, तर सम्भावनाहरू धेरै छन् र हामीसँग प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने हो भने, सही तरिकाको प्रशासनिक व्यवस्था चलाउने हो भने हामी धेरै विकास गर्न सक्छौँ। र मलाई लाग्छ कृषि, पर्यटक, जलस्रोत, जडीबुटी, यी सबै चिजको प्रयोग सही तरिकाले गर्ने हो भने हामी सफल हुन्छौँ।
प्रदेश 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको शपथ ग्रहण भने शुक्रबार हुँदैछ। प्रदेश नम्बर 6 मा भने सहमति विपरीत एमाले आलो पालो मुख्यमन्त्रीको दावी गरे पनि मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्बिएको छ। प्रदेश 3 मा भने यसअघि नै मुख्यमन्त्री नियुक्त भइसकेका छन्।